ले केटा हो समा।
छोड्दे मलाई, छोड्दे मलाई।
ए समा केटा।
छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई।
अब हामी
होइन भाइहरू,
अर्को।
के तिमीहरूको केही काम छैन? मलाई यसरी छोडेर जान मिल्दैन बाबु। उठ छोरा उठ। दाई उठ्न प्लिज। आँखा खोल्न।
करण, यो मजाक होइन, उठ न करण।
अझै हार मान्ने बेला भएको छैन।
सुजल, के भन्न खोजेको बाबु?
आमा, सुजल, बहिनी हेर्नु त दाइको होस आयो।
दाइ,
आमा, माया, बहिनी।
नानी,
करण,
बाबु, दाइ,
आमा।
दाइ।
अहिले करणको हालत कस्तो छ?
हामीले छोड्दाखेरि ऊ बाटोमै ढलेको थियो काजीबा।
हामीले अलि ओर आएर हेर्दाखेरि कसैले बोकेर लाँदै थिए काजीबा।
बाँचेको रहेछ भने पनि अब पहिलेको जस्तो हुँदैन।
गाउँमा हल्ला फैलिसकेको छ, सबैले तपाईँलाई दोष दिइरहेका छन् काजीबा।
गाउँलेले के भन्छन् भन्ने कुरा केही नै मलाई फरक पर्दैन, परेन पनि।
अब के गर्ने काजीबा?
करणको परिवार आफै टुट्नुपर्छ, डरले, चिन्ताले र अभाव।
यो त खतरनाक खेल हो।
यो खतरनाक होइन, यो आवश्यक हो, आवश्यक।
भगवान पनि कति निर्दय हुन्छन्, जहाँ घाउ निको हुन थालेको हुन्छ त्यही पीडा थपिदिन्छन्।
त्यही त है, हाम्रो गाउँमा के हुन लाग्यो यस्तो?
के भयो तिमीहरूलाई, किन निराश?
के हुनु र, करणको घरतिर त निकै समस्या भएको सुनियो। करणलाई काजीका केटाहरूले कुटेर बेहोस बनाए रे।
त्यही त, के कस्तो नराम्रो भएछ।
बिरामी आमामाथि यस्तो घटना भयो भने त परिवारै टुट्छ नि।
हो नि, बिचरा आमा झन् पहिले बिरामी छिन्, अहिले झन् काजीका केटाहरूले करणलाई त्यस्तो गराउँदा आमाको झन् के हालत भएको होला।
मलाई त मन नै भारी भएर आएको छ। भगवानले पनि किन यस्तो दुःख दिन्छन्?
काजीबाको व्यवहार दिनदिनै डरलाग्दो हुँदै गएको छ। गाउँमा कोही केही बोल्न सक्दैनन्।
गरिबको आवाज कसैले सुन्दैन, तर पीडा भने सबैले देख्छ।
अब करण उठ्यो भने पनि उसकी आमाले कसरी सहन्छिन् होला?
घर परिवार नै दबाबमा छ भने मान्छे बाँच्न गाह्रो हुन्छ।
हे भगवान, अब त जे भए पनि राम्रो होस्।
आमा, कस्तो खालको अचार कुट्नु भएको?
ल हेर्न यसको बुद्धि, यो अचार हो त लाटी।
यो त सात थरी जडीबुटी मिसाएर मैले लेप तयार गरेको। ऊ हेर त, दाइको त्यसरी हात सुन्निरहेछ। यसले त मर्केको भाँचिएको सबै ठिक गर्छ। राम्रोसँग यो लेप लाएर दाइको हातमा टालो बाँधिहाल छोरी, ठिक गर्छ।
अनि हस्पिटल लानु पर्दैन आमा यो लाएपछि?
यो सानोतिनो लडे मर्केको त ठिक हुन्छ क्या बाबु, लानु पर्दैन। अब ठुल्ठुलै भाँचिएको त अब त्यो र पनि यस्ता जडीबुटीले भाँचिएको पनि जोड्ने हुन्छ नि त छन्। यसमा 7 थरी मिसाएको छु के मैले, ठिक गर्छ राम्रोसँग। यो लेप चाहिँ दाइलाई लगाएर पछि बाँध्ने है नानी।
मैले कुटिदिनु पर्छ आमा?
पर्दैन बा, पर्दैन, भइसक्यो। यो यत्तिकै लाउने भइसक्यो।
ल्याउनु त लगाइदिउँ, हेर्नु दाइको हात कस्तो
लु ल ल ल, यस्तै हो, यो धेरै पिस्नु पनि पर्दैन। यो त एकदमै जडी औषधि हो, यो जडी औषधि। लु त ल त थोपार्दै त्यो थोपार्दै अलिक सुक्खा सुक्खा भयो जस्तो लाग्यो। पोल्छ होला, धेरै गिलो पारौँ भने नि जस्तो लाग्यो। चर्या होला नि, कति दस लाग्यो मेरो छोरालाई।
हुन्छ आमा।
हुन्छ ल त लु, यो पछि फेरि लाउनु पर्छ त्यो गरेपछि।
यस्तो गर्दा दाइ
पोलो पोलो धेरै नकस है, नकस दुख्छ। अलि हल्का छोडिदिए। बाबा पोल्यो, कति दुखी रहेछस् त। बाबा पोल्यो, हेर हातै उ भयो, काम हेर्छ यसको हातै काम हो। लौ न, टट्टायो कि त्यसले पोल्छ पोल्नु त, तर छिट्टैभन्दा छिटो ठिक हुन्छ बाबु। खप है खप, सहनुपर्छ अब के गर्नु त। दशा यस्तै हो, यही गरिबको जिन्दगीलाई आउँदो रहेछ हरेक थरी दशा पनि। के गर्छस् त बाबु?
म कहाँ थिएँ, कसरी यस्तो भएको?
तपाईँ बाटोमा लडिरहनु भएको थियो करण।
म लडेको थिएँ? कसरी?
खै दाइ कसरी लडिस्? यहाँबाट त काम खोज्न जान्छु भनेर निस्केको थिइस् के रे?
मलाई त केही थाहा छैन।
तिमीलाई भरौते फत्ते र जङ्गेले बाटोमा छेकेका थिए, अनि तिमी कमजोर भएर ढलेका थियौ।
बाबु, तँ अहिले निकै कमजोर भएको छस्, यसरी यत्रो ठुलो आवाज ननिकाल।
हो करण दाई, पहिले आफूलाई सम्हाल्नुहोस्।
हुन त आफ्नै बाबा हुन्, तर मलाई।
नानी, बाबा आमा भनेको भगवानको अर्को रूप हो, त्यसैले त्यस्तो गलत केही नसोच्नु।
बाबा हो भन्दैमा राक्षसलाई भगवान मान्नुपर्छ भनेर कहीँ लेखेको छैन आमा।
माया दिदी, गाउँभरि हल्ला फैलिसकेको छ, हामी यहाँबाट निस्किहालौँ। करण दाईलाई केही हुँदैन अब।
बहिनी, आमा र करणको ख्याल गर है।
हस् दिदी, आउँदै गर्नु है।
ल ल।
बाबु ल बाबु ल, यत्रो दुःख
ल हामी गयौँ है आमा।
करण गए ल।
गर्नु। कति मद्दत गरे नानी र बाबुले, नत्र मेरो छोराको हालत कस्तो हुन्थ्यो होला, सायद बाँच्नु पनि थिएन होला। बाबु अब हरेस नखा, अब ठिक हुन्छ तँलाई।
करण अहिले कमजोर अवस्थामा छ।
कमजोर भयो भने झनै सजिलो हुन्छ।
अब के गर्ने त काजीबा?
अब सिधै हात हालेर होइन, बिस्तारै तोड्ने।
कसरी काजीबा?
उसको घरभित्र सधैँ डर बसाल्ने।
मतलब?
हेर केटा हो, आमा बिमारी छे, छोरो कमजोरी छ, बुइनी डढाएकी छ। अब यही कमजोरीलाई प्रयोग गर्ने।
अनि गाउँलेहरू?
गाउँलेहरूले कुरा गरेर केही हुँदैन। जबसम्म घरभित्र डर हुन्छ मान्छे आफै झुक्छ।
काजीबा, करण फेरि उठ्यो भने?
उठ्न नदिनु नै हाम्रो काम हो। यो खेल भर्खर सुरु मात्रै भएको।
ए साथी हो, यति राति कहाँ गएर आएको?
त्यही करणको घरसम्म गएर आयो।
ए हो र? अनि गाउँभरि हल्ला चलेको साँचो हो?
के हल्ला सुन्नु भयो र दाइ त्यस्तो?
काजीको केटाहरूले करणलाई कुटपिट गरेर त।
हो नि दाइ, साँचो हो नि।
अहिले करणलाई कस्तो छ त?
होस त आएको छ, तर अझै कमजोरी छ। जडीबुटीले अलिअलि काम गरेको रहेछ।
धेरै चिन्ता लिनुपर्ने अवस्था छैन दाइ, तैपनि अहिलेसम्म पूर्ण रूपमा ठिक भइसक्नु भएको छैन।
गाउँभरि डर र हल्ला फैलिसकेछ, सबैजना चिन्तामा छन्।
हल्ला होइन, शान्ति चाहिएको छ।
ल दाइ, अहिले हामी जान्छौँ, तपाईँ नि भेट्न जाने भए जानु है।
जानुस् जानुस्, यस्तै बेला त हो नि भेट गर्ने।
हे भगवान, कति समस्यामा चाहिँ समस्या थपिएछ।
आमा, हजुर पनि बिरामी हुनुहुन्छ, धेरै चिन्ता नलिनु के।
अब चिन्ता नलिएर के गर्नु, दाइको पनि यस्तो अवस्था छ।
म छु त आमा।
छन त छस् नि, जा छिमेकीकोमा गएर अहिलेलाई पुग्ने नुन लिएर आइज बा, जा।
माग्न जानु र आमा, मलाई त माग्न कस्तो अप्ठ्यारो लाग्छ।
ल त नि, अब तँलाई लाज लाग्छ भने दाइलाई पानी सानी तताएर खुवाउँदै गर, म आफै जान्छु।
पर्दैन पर्दैन आमा, म आफै जान्छु। अब अप्ठ्यारो लागेर के गर्नु त।
ल ल, रात परेको छ, बाटोमा सर्प सर्पले टोक्ला, यसो हेरेर हिँड है।
ए आमा, जबसम्म दाइको र तपाईँको माया हुन्छ नि, मलाई नागले त के बाघले पनि केही गर्न सक्दैन।
लु लु जा, छिटो गरेर आइज, धेरै उखान तुखान नहान क्या। बिमारी दाइलाई यसो तातो पिरो पकाएर खानिदिनुपर्छ। जा बा जा। बाबु सबै गाह्रो भयो होला, तातो पानी बनाइदिउँ त।
अब बोल्ने होइन, देखाउने बेला हो।
काजीबा, कहाँबाट सुरु?
केटा हो।
अब को हो तपाईँहरू?
यति राति कहाँ हिँडी?
किन मेरो बाटो छेक्नु भएको? मलाई छोडिदिनुहोस्, म नुन लिएर जाने हो। आमाले तरकारी पकाउनलाई कुरिराख्नु भएको छ, म घर जाने हो।
घर? काजीको कुरा त थाहा होला नि। ले केटा आऊ समा।
छोड्दे मलाई, छोड्दे मलाई। आमा!
ए समा केटा।
छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई।
जुन तुतै अन्दर लाउँदा नि फोटै राम्रो आउँदैन त। मेलो मतलब यस्तो हो ती, तबै त यस्तै हो। ताला मेलो थुतुनो त बलान्दे थतो, म किन यस्तो आएँ?
ओहो भिरे भाइ के गर्दै हौ?
त्यो दल्नु लगाई फोटो खिच्दैछु। यतावाला खिच्नु पनि राम्रो आउँदैन, यतावाला खिच्नु पनि राम्रो आउँदैन, यतावाला खिच्नु पनि राम्रो आउँदैन, तुतेलाई खिच्नु पनि राम्रो आउँदैन, उतेलाई खिच्नु पनि राम्रो आउन्न।
खै यहाँले त फोन मुला मोबाइलको क्यामेरै धमिलो छ त अनि कहाँबाट राम्रो आउँछ त? पहिला क्यामेरा पुसे पो अनि राम्रो आउँछ त।
पुती
पख न पख मुला, हुन त तेरो अनुहार राम्रो भए पो फोटो पनि राम्रो आउँछ त।
थैले मेरो फोन तिमीहरूलाई दाल आधे त होला, म त यो दाम त तत्तै ह्यान्डसम मान्छे हो मुला। त्यति चुप लाग्न
हेर्दै ह्यान्डसम छस् मासाले चोर,
ल ल ए केटा हो,
त्यतिहरू मलाई
हेर्दै ह्यान्डसम छस् खुबै।
हल्ला ए केटा हो, झगडा नगर। ल एउटा काम गरौँ अब,
त्यही
आज जसको फोटो राम्रो आउँछ त्यही हिरो हो। ल केटा
ल ल ल ल
ल मेरो खिच्न त पहिला।
ल ल ल त्यसलाई म थिचिदिन्छु, ठ्याक्कै हालिराख्दै आउँदो ल त।
ल ल खिचिहाल, ल खिचिहाल।
लो त्यसले त फोटै त्यो आयो आयो,
ल अर्को पोज ल।
ठ्याक्कै अनुहार त हालिराख्दै छ त्यसले, आउनु हल त म चाहिँ भुत्ने।
खै ल देखा त, खै फोटो देखा त।
ला हेर ला हेर,
ला खै त मेरो टाउको अनि
थै भाइ त्यो भयो भयो, तिम्रो त्यो टाउको त त्यो फोनमा अट्नै मानेन ते।
भङ्ग भए पो अट्छ त मुला।
ल केटा हो, मेरो खिच्दै मेरो खिच्दै।
ल म खिचिदिन्छु ल।
ल ले म थिचिदिन्छु, तैँले कहाँ थिच्नु जान्छ त, म यस्तो खतरा मान्छे हुँदा
ल ल खिच खिच खिच
ल यस्तो
टुङ टुङ ट्यार्याम ट्यारेङ टुङ टुङ ट्यार्याम ट्यारेम ट्यारेम ट्यार्याम। ल बबाल खिची।
खै कस्तो खिच्यो? के हो आधी ज्यान छ त केटा यो त।
ल ल त्यता हो। अब तिमीहरू दुईटा त पालो तत्यो, अब म हिलो त पालो। लो खिच्दी दाउ त खिचिक खिचिक पाले। ल
जा उता म खिचिदिन्छु। ल ल जा जा भाइ, खिच्दै खिच्दै यहाँबाट खिच्दै यहाँबाट।
खै म खिचिदिन्छु के।
ल खिच्दे त्यता,
ल है ल दामी दे पोच, यता हेर, यता यता यता।
म त हिलो हुन्थे हिलो।
ए भाइ हिरो बन्न त एक्सन भयो त भाइ।
ल यो फोटो चाहिँ अब दामी बिक्री भयो फेसबुकमा चाहिँ। अब एक क्याप्सन के लेखेर हाल भने हिरो बन्न खोज्दा भुइँसँग भेट भनेर हाल्यो भने बब्बाल भाइरल हुन्छ।
ल दामी भाइ दामी।
ओइ यही फोनमा फोटो खिच।
ल ल खै खै पोज ल। नेक्स्ट पोज अर्को
होइन है भाइहरू, के हो तिमीहरूको केही काम छैन? उयो फोटो मात्र खिच्ने काम हो।
किन काम नहुनु र दिदी, हामी त त्यो मान्छे त हाम्रो त बलान्दे काम छ त्यसले। अब हामी यहाँनिर ती म चाहिँ भुटेर खानु आएको हुँ भनेर भन्यौँ भने पनि त्यो भन्नु
हेर्न त बोलेको सबैभन्दा लफङ्गा त यही हो के। गाउँभरिको केटाहरू बोतालेछ, डिस्टर्ब गरेछ, हल्ला गरेछ।
तातो लफन्दा हुनु। म त यतो हिलोमा फ्यात्तै नाम निस्किन्छ कि भनेर यी त्यता हालु दममा गलेर ततिङ ततिङमा फोटो खिच्दै छु। त्यता हालुलाई यतो तलब पनि दिएको छु त्यसले मैले त। भोलिपल्ट हिलोको गाउँको मान्छे भनेर चिन्नुहुन्छ तपाईँ, चिन्ता नगर्नु।
भन्छौ तिमीहरू हिरो, खुब हिरो बन्ला जस्तै छ थोप्रो हेरेर।
यो थोप्लाले हिलो बनाउने हो नि, यो हिलो बनाउन त ए गतम नत्र त मैले बलान्दे डाइलग दिउँ भने त
दिन्छस् मुला ब्रान्डेड डाइलग। हिरो बन्न खोज्दा गाउँभरि जोकर भएको थाहा छैन?
हो याल हो। यो हिलो बन्ने तत्तलमा कहीँ नभए त जोत्तल भयो हेल्थे त हो। अब यतो गरौँ, हामी सबैजना चाहिँ त्यहाँ खान जाउँ,
चिया खान रे? अनि चियाको पैसा नि?
त्यहाँ त पैसा थी।
दत्तो फोटो नराम्रो आएको छ, त्यसैले तिमीले त्यहाँ त पैठो।
जसको फोटो नराम्रो आयो उसैले तिर्ने रे। भनेपछि हामी तिनटैले तिरौँ, जाउँ चिया खान।
लु दाम दाम लु हेर त्यो त आलु है, त्यहाँ त पैसा तैसा छैन, त्यता आलु होइन, हामी त यान्तामान होइन। अब के गर्नु, यतै छ जिन्दगी है। अब हामी त्यहाँ
यसले हान्यो, यसले हान्यो।
मेरो दाल भात यसलाई।
उठ उठ
मेरो दाल भात।
भन्न भन्, सुनिरहेको छु।
अब अरू केही चाहिँदैन, अब एउटा पितलाई चुरोट अनि तिनटा त्यहाँ खातो पैसा तिल हुन्छ है त।
ए बाउको रोड जसरी पुरा रोड ढाकेर तिमीहरू हिँड्ने अनि हान भनेर उल्टै मलाई फाइन तिराउने, गल्ती कसको यहाँनिर?
ओए तिर्छस् किन? पुलिस बोलाइदिउँ।
यत्रो नि तिर्दिनँ म त, के गर्छु?
हेर त यसको धार सर्दिन लागिसक्यो, एम्बुलेन्स बोलाउनु पर्ने बेला भइसक्यो यहाँ। तिर्छस् किन? चिया र चुरोटको पैसा तिर छिटो।
मलाई हस्पिटल लैजाऊ।
तिमीहरूले यो रोड चाहिँ किन ढाकेर हिँडेको? यो बाटो तिमीहरूको बाउको हो।
को तेरो बाउले आएर भनेको थियो त अनि हान भनेर। चियाको पैसा तिर्छस् कि नै? तिर्छस् कि नै चियाको पैसा? तिर्छ कि तिर्दैनस्? भन् भन् छिटो।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
अपमान अपमान, यो कस्तो अपमान, जिन्दगीकै गोरेटोमा हरायो पहिचान। अपमान अपमान, यो कस्तो अपमान। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै